भारतको पहिलो नेपाली गोर्खा दैनिक समाचार पत्र हिमालय दर्पणको प्रमुख सम्पादक शिबु छेत्रीको म उभिएको धरती नामक पुस्तकको आज सिलगढीको गुरुङ बस्तीस्थित भानुभक्त समिति भवनमा लोकार्पण गरिएको छ। प्राध्यापक मेघनाथ छेत्रीले सञ्चालन गरेको कार्यक्रममा सभाध्यक्षको रूपमा वरिष्ठ साहित्यकार कृष्णसिंह मोक्तान, प्रमुख अतिथिको रूपमा हाम्रो स्वाभिमान ट्रस्टको ट्रस्टी एवं अधिवक्ता प्रेम छेत्री उपस्थित थिए। पत्रकार सचिन चामलिङले स्वागत सम्भाषण राखेको कार्यक्रममा शिबु छेत्रीको कृति म उभिएको धरतीको लोकार्पण सभाध्यक्ष कृष्णसिंह मोक्तान, प्रमुख अतिथि प्रेम छेत्री, विशिष्ट अतिथिहरू क्रमैले भूतपूर्व कर्णल केशव राई, मिलन रुचाल, डाक्टर जसयोञ्जन प्यासी, नरबहादुर दाहाल, बिन्ध्या सुब्बा, गोपाल लामा, सोनाम छिरिङ, गुरु दोर्जे, अशोक चौरासिया, कृष्ण लामा, लोकनाथ उपाद्याय, बिमल राई, रुद्र कार्की र लेखक शिबु छेत्रीको बाहुलीबाट उक्त कृतिको लोकार्पण गरियो।
मोबाइल छ, अहिले टेक्नोलोजीको जमाना छ, लिइदिनुहोस्, किनकि यो पल फेरि आउँदैन नि है। आउँछ, अर्को नयाँ किताबको लागि आउँछ, यो पुस्तकको लागि अहिले नै हो यो छैन होइन। अलिक है ऊ पोस्टर सरले एकदम लिइदिइहाल्नुभयो है। त्यसपछि तपाईँहरू यहाँबाट माल्यार्पण गर्दै तपाईँहरू भोजनालयमा, मलाई धेरैको नाम थाहा छैन, त्यसले गर्दा हजुरको नाम हाम्रो नरबहादुर दाहाल सरले सम्मान गरिरहनु भएको छ। हाम्रा हिमालय दर्पणका निरन्तर लेखक श्री टिभी घतानी सर पक्काबारीका हुनुहुन्छ, उहाँले पनि सर्जकलाई सम्मान गरिरहनु भएको छ। श्रीमती विद्या सुब्बा उहाँको बाहुलीबाट पनि सम्मान गर्ने कार्य गरिरहनु भएको छ। आदरणीय डाक्टर जसयोञ्जन प्यासी, श्री शिबु छेत्री अनि श्रीमती बिना छेत्री समक्ष माल्यार्पण गरिरहनु भएको छ। उहाँको करकमलबाट पनि माल्यार्पण भइरहेको छ। श्री राजेन मोक्तान सर, उहाँको आजका प्रमुख अतिथि श्री प्रेम छेत्री सर, उहाँको बाहुलीबाट पनि माल्यार्पण भइरहेको छ। हाम्रा आदरणीय सबैलाई दैनिक रूपमा
नवयुवक, निर्भीक, उदार हृदय, भाषाविद अनि पत्रकार श्री शिबु छेत्रीद्वारा सृजना गरिएका नयाँ ग्रन्थ म उभिएको धरती, जसमा 14वटा बहुमूल्य निबन्धहरू छन्, हाम्रो जीवनलाई तरङ्गित गराउने, हाम्रो मस्तिष्कलाई धेरै खोराक दिने अनि हाम्रो वर्तमान र भविष्यको मार्ग दर्शन गराउने, प्रत्येकलाई घरिघरि चिन्तनमा भावनामा डुब्ने बनाउने प्रेरणा दिने यो पुस्तक यति धेरै दिनसम्म श्री शिबु छेत्रीका मन मस्तिष्कमा थियो र अहिले यो शुभ मुहुर्तमा लोकार्पण भयो, यो सार्वजनिक भयो, यो उहाँका मनबाट निस्केर तपाईँहरूको मनभित्र पस्यो, उहाँको मस्तिष्कबाट निस्केर तपाईँहरूको मस्तिष्कभित्र प्रवेश गर्यो। यो अब हाम्रो सम्पत्ति भयो भनी म यहाँ घोषणा गर्दछु।
अध्यक्ष महोदयबाट।
हामीलाई बडो दिगदारी लागेको बेलामा यसरी भेला हुँदा बोल्न पनि धेरै मनपर्छ, सुन्न पनि धेरै नै मनपर्छ। जस्तो अहिले तपाईँहरू अरू साधारण समयमा भन्दा आज तपाईँहरू निर्धक्क बसिरहनु भएको छ, केही चटपट हतारिएका छैनन्, किनभने यस्तो सभा, यस्तो गम्भीर सभा, एउटा नयाँ पुस्तकको विमोचन यस प्रकारले भएको यो साह्रै नै स्मरणीय। हाम्रो पत्रकार श्री शिबु छेत्रीलाई
ब्युरोका पत्रकार मुस्कान भाइलाई अघि आइदिई।
मैत्रराज भाइ, सुरज भाइ, सचिन भाइ, र उहाँलाई म यो हाम्रा दाजुको बाहुलीबाट 1% पत्रकारको बेनिफिटमै जान्छ, किनभने म पत्रकार हो र म जहिले पनि पत्रकारको स्वार्थ र पत्रकारको उत्थानको कुरा सोच्छु। र सचिन भाइलाई खदा अर्पण गरिदिने म आजका कार्यक्रमका पितातुल्य मेरा कृष्णसिंह मोक्तानलाई म सरसरी त्यो थाहा हुँदैन। कतिचोटि त्यस्तै भइसकेको छ, गुडिरहेको गाडीमा पछाडिबाट गाडी धक्का दिने धेरैपल्ट भइसक्यो। यो सायद समयमा हो, किनभने पेपरमा लेख्नु उचित लागेन, किनभने त्यो एउटा जातिको उत्थानको माग थियो र म जस्तो व्यक्ति यो संसारबाट जाँदा केही पनि हुँदैन, बिथोलिनु त्यो आन्दोलनलाई बिथोल्नु हुँदैन भन्ने मनसायले हामीले गरेनौँ, त्यसलाई गर्नु हुँदैन पनि। तर।
गर्छन्, लेकिन अनफोर्चुनेटली उनीहरूको राइटको लागि चाहिँ गभर्मेन्टले कहीँ पनि केही ज्यादा ध्यान दिँदैन। त्यहाँ त्यसमा अब हजुरहरूले हेर्नुहुन्छ भने पत्रकारहरूले पार्ट टाइम पनि काम गर्छन्, फुल टाइम पनि गर्छन्, होइन? लेकिन जो सिस्टम तरिकाले चाहिँ गभर्मेन्टले केही गरेको छैन। त त्यही भएर म भन्छु कि हामी दुईवटा यस्तो प्रोफेसनमा छौँ जहाँ हामी अरूको लागि जरुर लड्छौँ, लेकिन हाम्रो राइटको लागि हामीलाई लड्ने कोही पनि छैन। र यस्तो सिचुएसनमा यति मुसिबतबाट आगे आएर आज शिबु छेत्रीजीले एउटा आफ्नो नाम आयाम बनाउनु भएको छ, त्यसको लागि उहाँको लागि हामीले एक बार जोरदार तालीको साथ स्वागत गर्नुपर्छ। अनि साथै उहाँले जो किताब लेख्नुभएको छ म उभिएको धरती, म उहाँलाई हार्दिक बधाईको साथसाथ दुईवटा चिज के भन्न चाहन्छु भने यो किताब हर मान्छेको हातमा पुग्नुपर्छ।